आमा छोरा मात्रै भएको परिवार, तर के कसो भएर मानिसहरूको कुरा र परिस्थितिले गर्दाखेरि त्यो छोराले चाहिँ आमालाई ट्याक्कै मन नपराउँदो रहेछ, ट्याक्कै मन नपराउने। किन भन्दा उसको आमाको एउटा आँखा रहेनछ। अनि धेरैपल्ट उसलाई आमाको नामसँग जोडेर गिल्ला गर्दछ मान्छेले। अनि कतिजना नेपालको सन्दर्भमा उसलाई चाहिँ एउटा आँखा नभएको त्यस्तै खालको बुढी मान्छे अनि विभिन्न किसिमको लालछाना पनि लगाएको रहेछ। त्यही कारणले गर्दाखेरि आमा मन नपर्ने। कतिपल्ट स्कुलमा फी तिर्नु जाँदा पनि आमा नआइदियोस् भन्ने, यदि तपाईँ आउनुभयो भने म स्कुल छोड्छु मान्छेले, किनभने आमा आएर गइसकेपछि एक आँखेको छोरा यसको आमा भन्ने आँखा एउटा आँखा बनाइदिँदो रहेछ। त्यसले गर्दाखेरि भित्रभित्र कतिवटा कुराले उसलाई आमा मन नपर्ने, तर आमाले धेरै दुःख गरेर उसलाई छोरालाई पढायो। पछि त्यो स्कुल छोडेर सहरमा पढायो। सहरमा पढाउँदै गर्दाखेरि पनि उताउतै पढ्यो, धेरै पढ्यो, राम्रो रहेछ पढ्नुमा नानी, धेरै जान्ने भयो। अनि त्यो समयमा धेरै उसले प्रशस्त त्यसपछि विवाह गर्यो, धन सम्पत्ति कमायो, घरमा सहरमा नै उसले घर बनायो। आमालाई फर्केर आएर उसले हेरेन। अनि एक समय उसको आमाले छोरालाई तृष्णा गरेर भेट्नु गएछ। अनि भेट्नु जाँदाखेरि पनि छोरा थिएन, विदेश भ्रमणमा गएको बेला। त्यस पछाडि उसको नानी, मसिनो नानीहरूले फेरि एक आँखे आयो, एक आँखे आयो भनेर रेला त्यो त्यस्तै तरिकाले उसलाई खिसी गरेछ। त्यस पछाडि त्यो नानीहरूलाई आफ्नै नाति नातिनीले उसलाई खिसी गरेको देखेर उसले कुटेछ। तर उसको श्रीमतीले आमा नचिने कारणले गर्दा उसलाई निकाले, बाहिर निकालिदियो। अनि त्यस पछाडि ऊ घर फर्केर आयो, घचेर निकालिदिएपछि। अनि ऊ आमा सायद दुःख पनि लाग्यो होला, ऊ सानो बिमार भएछ। बिमार भइसके पछाडि बिस्तारै ऊ मर्यो। इभन फ्युनरलमा पनि इन्टरनेसनल ट्रिप भएको कारणले गर्दा छोरा आइपुग्न सकेन, अरूले नै सद्गत गरे। पछि त्यो स्कुलमा उसलाई बोलाइएको पनि रहेछ। अनि आमालाई यसो हेर्ने, घरमा के कसो छ भनेर हेर्नु आउँदै गर्दाखेरि चाहिँ घरमा सबै कुरा उसको छोरालाई पढाउँदा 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 जग्गा जमिन सबै सकेको रहेछ। घरको लुगा राम्रो राम्रो कुरा सबै गर गहनादेखि लिएर सबै बेचेर उसलाई पढाएको रहेछ। लास्टमा केही थिएन छ त्यहाँनिर, एउटा चिठी रहेछ छोराको नाममा। अनि चिठी लेखेछ आमाले। अनि आमाले यसरी लेखेछ, प्रिय छोरा, आज सायद म संसारलाई छोडेर जाँदैछु, तिमीलाई भेट्ने ठुलो चाहना हुँदा हुँदै पनि मैले अन्तिम समय तिमीलाई भेट्न सकिनँ, तर म एउटा सानो रहस्य तिमीलाई बताइराख्न चाहन्छु। अनि यो चाहिँ मैले दुःख मानेर होइन, खुसी भएर तिमीलाई म रहस्य सुनाउन चाहन्छु। जब तिमी सानो थियौ, तिम्रो बाबा, म र तिमी यात्रा गरिराखेका थियौँ। अनि यात्रा गर्ने क्रममा ठुलो दुर्घटना घट्यो। अनि दुर्घटना घट्ने गर्दा मैले मेरो पति गुमाएँ, तर तिमीले चाहिँ दुईटा कुरा गुमायौ। तिमीले आफ्नो बाबु गुमायौ र तिमीले आफ्नो एउटा आँखा गुमायौ। अनि मानिसहरूले तिमीलाई पुरा हेला गर्न थाल्यो, एक आँखे एक आँखे भनेर तिमीलाई गिल्ला गर्न थाल्यो। त्यसले गर्दाखेरि मैले एउटा आँखा तिमीलाई दिएँ। अनि आज म मरेर जाँदैछु, तर म तिमीबाट यो संसार हेरिरहनेछु, तिमीलाई धेरै माया भनेर उसले आफ्नो आमाले पत्र लेखिराख्यो छोरालाई। त्यतिखेर थाहा भयो, जुन आँखाको कारणले गर्दा उसले आमालाई घृणा गर्यो, त्यो आँखा त उसलाई देख्ने बनाउनुको लागि निकालिएको रहेछ। अनि आज ख्रीष्ट येशूको जीवन कुरामा यो कुरा मिल्छ प्रियहरू। तपाईँ र मेरो सबै कुरा दिनको लागि उहाँ एक्लिनु भयो, उहाँ नाङ्गिनु भयो, उहाँ मर्नु पर्यो। जब हामी परमेश्वरको अँगालोमा जान्छौँ, परमेश्वरको उपस्थितिमा जान्छौँ, त्यतिखेर हाम्रो भन्दा बेसी उहाँको हृदय निको हुन्छ। किनभने तपाईँलाई त्यसरी प्रेम गर्नुहुन्छ उहाँले, त्यसरी माया गर्नुहुन्छ उहाँले। यस्तो येशूलाई हामीले पाएका छौँ, यस्तो येशूको सेवा गर्ने मौका पाएका छौँ। उहाँ मृत्युसम्म विश्वासयोग्य हुनुभयो भने हामी पनि हाम्रो जीवन, उहाँ हाम्रो जीवनको योग्य हुनुहुन्छ, हाम्रो सेवाको योग्य हुनुहुन्छ, हाम्रो आराधनाको योग्य हुनुहुन्छ, हाम्रो भरोसाको योग्य हुनुहुन्छ। आमेन।